घाम लागेको छ मजाले। यहाँ पनि हाम्रो नि घाम लाग्छ यो सिरानीमै।
के छ केटाकेटी हो? Good morning.
के अरे,
पनि बिजी, पनि कलमा बिजी।
1.5 लाख बत्ने हो नि बत्तो त, खास त गाडी बनाएर आएको हो नि त।
त्यो बालाखानी।
Warm welcome home. के छ केटाकेटी हो? खाजा खाइयो। त्यहाँ बोल्नै अप्ठ्यारो लागिरहेको थियो। म खासै दाइहरूसँग सबैसँग खाना खाँदाखेरि के भ्लगै गर्दिनँ के, अप्ठ्यारो लाग्छ के बोल्ने के बोल्ने। त्यही भएर यसो खिच्छु होइन, अनि फेरि रुममा आएर बोल्छु क्या। त्यो अलि त्यस्तो कम्फर्ट नभएर ठिकै छ होइन। यस्तै छ, बबाल हावाहुरी लगाइरह बाहिर, बबालका बबाल। पुरै यो माथिको यो घरको माथिको जस्तो पुरै हुर हुर उडाउला जस्तो भइरह होइन। It's kind of हुन्छ नि, पुरै त्यो हुन्छ नि, त्यो बाहिर निस्क्यो कि पुरै के मान्छे उडाउला जस्तो हावाहुरी आइरह यहाँ। त्यही भएर मान्छेहरू अब धेरैमा बस्यो भने 10 दिन बस्छ अरे क्या यो होटलको मान्छेहरू नि, अनि जान्छ अरे, किनभने यस्तै हावाहुरी अनि यस्तै चिसोले त बस्न सक्दैन अरे। सो त्यही हो। अब हामी भन्सार जान्छौँ, त्यहाँ गएर अब यसो के के काम हुन्छ, लाइक प्याकिङ लिस्ट के के छ आज भन्सार, के के हो के के हो यो कसम या दिक्क लागिसक्यो काम, के के काम हो देखि। ठिकै छ, यस्तै छ। उता क्रस गर्न मिल्छ त उताबाट? नभए यो पुल रहेछ त उताबाट। गाइस, लास्टै चिसो छ यार, पानी यस्तो छ यार। बनाइराख्नु ल।
त्यहाँ 3 मिनट।
5 मिनट उ गरौँ अनि काठमाडौँ जाने। भयो? मेरो होला भने चाहिँ।
आऊ, प्याकिङ लिस्ट।
नौको लाने अर्को पनि ठिक छ र।
गाइज, अहिले चाहिँ माथि गाडीमा तेल सकियो अरे कसको होइन, त्यसैले यहाँ काकासँग यहाँ तेल लिन आएर अनि फेरि माथि उता बोर्डर जान लागिरहेछौँ। अहिले चाहिँ हामी यहाँ छोसेर भन्ने ठाउँमा छौँ, छोसेर, अप्पर मुस्ताङ छोसेर। यहाँबाट हामी बोर्डर जान्छौँ। 35 35 70 लिटरको दुई हालेको, 2 लिटर, दुई भाँडा हालेको 70 लिटरको, दुईवटा ग्यालन छ, ग्यालन के भन्छ, त्यो लिएर बोर्डर जान्छौँ। मौका छोड्ने होइन क्या, बोर्डर जाने त मौका छोड्ने होइन, हतपत लाँदैन। अनि दिएको भए त म त किन बस्थेँ होला नि होइन, मौका पाएँ कि मौका छोडिदिइहाल्ने हो नि, त्यही भएर बोर्डर जाने। पिस। पुरै इन्जिन हो त्यो है। यो पनि इन्जिनै हो। Second time है।
छोसेर।
A few moments later.
के छ हौ केटाकेटी हो, बिहानदेखि खाना खाएको छैन होइन, अनि अहिले चाहिँ यो खानुला। बिहान नि 6 बजी यो खाएको थिएँ, अनि अहिले नि यही। अब अहिले त्यही 3 बजिरह, खाना खानु मन छैन क्या, अलिक बिरामी भएर होला, कस्तो कस्तो अलिअलि गाह्रो गाह्रो, त्यो रुगाहरूले यताउता गाह्रो भएर होला। अनि फेरि माथि गयो, काम यताउता सकाएर, अनि फेरि अब खाना खाने टाइम त त्यस्तै भइहाल्यो, अनि खाना खानु पनि मन थिएन। यहाँ आएर अनि चाउचाउ खाएँ, मस्त भ्यू हेर्दै टक्कै यो, अनि टक्कै यो भ्यू। अनि केही चाहियो अरू? चाहिँदैन नि, सक्दैन नि फेरि दादालाई। यस्तै हो। जस स्पाइसीमा भनेको थिएँ, अलिक स्पाइसी छैन यो। त्यही पनि दादाले खोर्सानी सोर्सानी हालेर ल्याइसक्यो होइन। मिठो छ, मिठो छ। तर अलिक बिहान अघि दिउँसो वाक्क लागिसकेको थियो यो खाँदा नि यार, कति खाइसकेँ कि यहाँ आएर। नाइस, मिठो हुन्छ है। यस अब चाँडै फर्किन्छु होला काठमाडौँ भयो भने, हेरौँ के हुन्छ। अब केप जानु मन छ, खै के हुन्छ, अब जानु चाहिँ मन छ। स्टिल इन प्रोसेस है, लाइक हुन्छ नि कतै कतैहरू ठाउँहरू। Let's see के हुन्छ, हेरौँ। ल ठिक छ अहिलेलाई, बाई बाई। के छ हौ केटाकेटी, आज लास्ट डे एट मुस्ताङ है। अनि अब चलिदिन्छ। आज एकछिन भन्सारमा काम छ, त्यहाँ कामसाम सकेर अनि त्यसपछि निस्किन्छौँ हामी ब्याक टु the Kathmandu है। त्यही हो, it was a good moment, like हुन्छ नि, जति टाइम बस्यो, 15, 16, 17 दिन, कति दिन बस्यो होइन, लाइक यो टाइम मेमोरेबल थियो। It was a like हुन्छ नि, बवाल टाइम क्या, बवालै बवाल इन्जोय भयो। हेर नि यहाँ यो पुरै आइस छ भने। ठिकै छ गाइज, अब यस्तै रहेछ, ठिक छ ल। कुनै नि कुरा त्यही हो, आएपछि जानैपर्छ हुन्छ नि, लाइक जे कुरा पनि लाइक एउटै ठाउँमा टिकिरहँदैन, लाइक अब त्यही हो के लाइफमा लट्स अफ थिङ्सहरू सिक्यो कि यहाँ आएर चाहिँ, कसम भनेको हुन्छ नि। बसेको ठाउँ यही है, हिमालयन गेस्ट हाउस।
लुगा त अख्रक्क आइसकेको छ।
बेलुका दिउँसो अब सुकिहाल्छ नि। लुगा धोएको थियो क्या, फेरि सुक्दै सुक्दैन क्या। हिजो वासिङ मेसिनमा हालेको थिएँ, सुकेन। बेलुकासम्म त सुक्छ। कति 3-4 बज्दैन भने, 4-5 बज्ला। अनि जाने बेला 4-5 बज्छ, सुकिहाल्छ नि। ओर्लिम। त्यस्तो चिसो छैन होला। छु चप्पल खोलेर होइन, म चाहिँ तरिन लागिरहेको छु। हैट, सकिँदैन। जानु, जानु।
ओइ बगाउँदैन नि। उही डर पो लाग्यो त यार। उही लुगा भिजेर जस्तो लागिसक्यो यार। ओइ झन् गहिरो छ त। गाइज, म चाहिँ फर्केँ ल काठमाडौँ। अब काकाहरू उतै हुनुहुन्छ। अब हामी चाहिँ त्यही हो, हामी चाहिँ फर्किनु पर्ने भयो, फर्किन्छौँ। अगाडि पानी त्यस्तो छ, बबाल चिसो यार। हामी चाहिँ त्यहाँ अगाडि पुल रहेछ होइन, पुल हेर्न जान्ला। यो चाहिँ काली गण्डकी नदी पुल। अनि यहाँ बाबाले भन्नुभयो के अरे, बाबा चाहिँ यहाँ ढुङ्गा खोज्दै हिँड्नु भइरहेको। के ढुङ्गा रे बाबा? शालिग्राम ढुङ्गा। काली गण्डकी उसमा हुन्छ अरे। खोइ कस्तो हो, अहिलेसम्म देखाएको त छैन मैले त्यस्तो ढुङ्गा। चक्र चक्र हुन्छ अरे होइन, कालो हुन्छ। यस्तो त होइन, यो पनि कालो छ त। हालत यस्तो बेहाल भइसक्यो होइन। अच्छा, एक्जाम आउनु लागिसक्यो है। त्यही हो, त्यही भएर पनि चाँडो फर्किनुपर्छ घर। रकफल एरिया, ओइ ठाडै छ त। अनि ढुङ्गा खस्ने चान्स यता होइन होला, त्यताबाट छ बाटो। बिस्तारै है। के छ? तिनीहरू कहाँबाट हिँड्यो त? यहीँबाट हिँड्यो होला नि त। ए ऊ त्यहाँबाट। यो पनि होइन होला। चाहिँ के पुल हो थाहा छैन है। ढुङ्गा झर्ने चान्स 99% माथिबाट। यसोमा हिँडौँ न अब यसो आइसी त। अब यो कस्तो बगेको, कस्तो डर लाग्ने हो।
डराउनु भएन।
ल ल ल। यो चाहिँ गुफा रहेछ होइन, यो चाहिँ गुफा हो। गुफाबाट अनि पुरा त्यो बगेर आएर रहेछ। यो चाहिँ अलि बातार झुतुर भइसकेको पुल रहेछ होइन। कुन बेला जान नि सक्छ, भर छैन। यस्तो छ, यहाँ गुफा छ। अनि म यहाँ छु, डर लाग्छ है। छु। उयो कस्तो दामी हेऱ्यो चाहिँ। आउनु है, शालिग्राम भने कस्तो हो? शालिग्राम ढुङ्गा भने अहिलेसम्म देखाएको छैन। यो कालो यस्तो चाहिँ, यो चाहिँ लैजाउँ होइन, के थाहा हुनसक्छ किन कुनै बेला। तर गुफा क्या अलि डर लाग्दैछ है। तर्साइ चाहिँ छैन है गुफाले फेरि। डर लाग्यो बाघ। बाबा कहाँ पुगिसक्नु भयो?
यहाँबाट त बाटो छैन त। छ्या, को कोले खेलेको छ यो गेम? छ्या। ल, हातै बाङ्गो छ यार। दुई, दुई, छ्या, कत्रो धेरै नै डिस्टेन्स लिदियो क्या। दुई, तिन, ल चारै भयो। सक्दैन नि फेरि मलाई त।